आखिर को हुन् त सुशीला कार्की? के जेनजीको माग सम्बोधन होला त? के 6 महिनाभित्र चुनाव होला? संविधान संशोधन होला कि नहोला? 27 घण्टाको आन्दोलनले के परिवर्तन आयो? सुशीला कार्की प्रधानमन्त्री हुनुभए पछाडि के कस्ता निर्णयहरू गरियो? सम्पूर्ण जानकारी आजको यस भिडियोमा समेट्ने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको इतिहासमै न्यायपालिकामा महिला नेतृत्वको अभाव तोड्दै पहिलो महिला प्रधान न्यायाधीश बनिसकेकी र अहिले फेरि पनि पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकी व्यक्तित्व हुन् सुशीला कार्की। 2009 साल मोरङको विराटनगरमा जन्म भई प्रारम्भिक शिक्षा विराटनगरबाट नै सकी त्रिभुवन विश्वविद्यालयबाट इतिहासमा स्नातकोत्तर गर्नुभयो। त्यसपछि कानुन अध्ययन गर्दै समाज र राष्ट्रलाई योगदान गरिरहनुभयो। सुरुमा वकिलको रूपमा काम गर्नुभयो अनि अध्यापन र अनुसन्धानमा पनि सक्रिय रहनुभयो। वकालत, शिक्षा र समाजसेवा तिनै क्षेत्रमा उहाँको छवि इमान्दार र दृढ रह्यो। 2049 साल उहाँ सर्वोच्च अदालतमा वकिलका रूपमा दर्ता हुनुभयो। पछि अपिल अदालतमा न्यायाधीश र सन् 2009मा सर्वोच्च अदालतको न्यायाधीश बन्नुभयो। 7 वर्ष लामो अदालतको यात्रामा उहाँले धेरै महत्त्वपूर्ण फैसलाहरू गर्नुभयो। उच्च पदस्थ राजनीतिज्ञ र सरकारी अधिकारीमाथि कडा निर्णय, नागरिक स्वतन्त्रताको पक्षमा निर्भीक आदेश र भ्रष्टाचार विरुद्धको कडा अभिव्यक्ति। 2063 साल असोज 11 गते सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश बन्नुभयो। यससँगै नेपालको इतिहासमा नयाँ अध्याय सुरु भयो। महिला नेतृत्व न्यायपालिकाको सर्वोच्च पदमा पुग्नु केवल व्यक्तिगत उपलब्धि मात्र होइन, सम्पूर्ण महिलाको हक, अधिकार र समानताको ठूलो जित थियो। तर यो पद सजिलो थिएन। राजनीतिक दबाब, विवादास्पद मुद्दा, यहाँसम्म कि महाअभियोगको सामना गर्नु परेको थियो। तर उहाँ अटल रहनुभयो न्याय र सिद्धान्तका पक्षमा। यही कारण उहाँलाई एक साहसी, इमान्दार र निर्भीक न्यायाधीशका रूपमा चिनिनुहुन्थ्यो। सेवानिवृत्त भएपछि पनि उहाँ निष्क्रिय बस्नु भएन। उहाँले आत्मकथा न त टुट्यो न त मेटियो प्रकाशित गर्नुभयो। सुशीला कार्की केवल नेपालकी पहिलो महिला प्रधान न्यायाधीश मात्र होइनन्, उहाँको सङ्घर्ष, समानता र इमान्दारीको प्रतीक हुन्। न्यायपालिकामा महिलाको नेतृत्व सम्भव छ भन्ने सन्देश उहाँले सम्पूर्ण राष्ट्रलाई दिनुभयो। त्यसैगरी उहाँ अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ। उहाँको जीवन यात्रा आज मात्र होइन, भोलिका पुस्ताहरूका लागि पनि प्रेरणा बनेर रहिरहनुहोस्। जेनजीको मागहरू के के हुन् त? 1 नम्बर, प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री। 2 नम्बर, प्रदेश सरकार खारेज। 3 नम्बर, समानुपातिक निर्वाचन खारेज। 4 नम्बर, पुराना दलहरूको नेता र सरकारी निकायमा कार्यरत कर्मचारीको सम्पत्ति छानबिन र स्रोत नखुलेको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो पहिलो निर्णयमा नै संसद विघटन गरेकी छन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै भिआइपी सुविधा खारेज गर्ने घोषणा गरेका हुन्। ऐतिहासिक र गौरवशाली क्षणमा उहाँलाई बधाई तथा शुभकामना दिनेहरूको घुइँचो। प्रधानमन्त्री सुशीला कार्की भन्नुहुन्छ, म तपाईहरूको लागि 18 घण्टा काम गर्छु, खट्छु। तपाईहरूको घाउ मैले बुझेको छु। अहिले मलाई बधाई नदिनुहोला भन्दै प्रधानमन्त्री सुशीला कार्कीले अनुरोध गर्नुभएको छ। बालुवाटारमा बस्नुहुने भएपछि उहाँका श्रीमानले आफू र श्रीमतीको लागि 2 बोरा चामल, आधा बोरा दाल र 2 माना जति सातुको पोको बनाएर ल्याएका थिए, ताकि आफ्नै मानो खानु परोस्, जनताको खानु नपरोस्। प्रधानमन्त्री सुशीला कार्की हालैको आगजनी र विनाशकारी घटनाबारे सम्बोधन गर्दै गम्भीर चिन्तन व्यक्त गर्नुभएको छ। अदालत, प्रहरी कार्यालय र सिंहदरबारका महत्त्वपूर्ण फाइल रेकर्डहरू पूर्ण रूपमा नष्ट भई मुलुकको ठूलो क्षति परेको बताउनुभयो।
सुरक्षाकर्मीहरूले ज्यान गुमाएको र प्रहरी कार्यालयमा सम्पूर्ण साधन सामग्री पुनः खरिद गर्नुपर्ने अवस्थामा आएको जानकारी दिनुभयो। उहाँले घटनालाई लक्षित प्रहार र नियोजित षड्यन्त्रको रूपमा मान्दै दोषीहरूलाई अनिवार्य कारबाही गरिने चेतावनी दिनुभयो। प्रधानमन्त्री कार्कीले स्पष्ट पार्नुभयो, म रहरले होइन, जनआवाजले विवश भएर प्रधानमन्त्री बनेकी हुँ। 6 महिनाभन्दा बढी यो पदमा बस्ने छैन। जिम्मेवारी पूरा गरेर हस्तान्तरण गर्नेछु। घटनाबाट प्रभावित मृतक परिवारलाई शहीद घोषणा गरी राहत स्वरूप 10 लाख दिने निर्णय, घाइतेहरूको उपचार र सहयोगको व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। त्यस्तै व्यापारी, उद्योगी र सटर व्यवसायीहरूलाई पुनः उठाउन सरकारले बैंक मार्फत सहुलियतपूर्ण ऋण दिने विषयमा विचार भइरहेको जानकारी दिनुभयो। अन्त्यमा उहाँले भन्नुभयो, यो केवल सरकारमाथि होइन, सम्पूर्ण राष्ट्रमाथिको चुनौती हो। भ्रष्टाचार अन्त्य, सुशासन र आर्थिक समानताको दिशामा सबै मिलेर अघि बढ्नुपर्छ। प्रधानमन्त्री कार्कीको यो सम्बोधनले मुलुक पुनर्निर्माण र एकताको मार्गतर्फ अघि बढ्ने सन्देश दिएको छ। म सत्ताको स्वाद चाखेर फाइदा लिन प्रधानमन्त्री बनेको होइन। देशलाई धोका दिएर गलत काम गर्ने मेरो उमेर पनि होइन। म नितान्त देश र जनताको सेवा आफ्नो समय दिन आएकी छु। सके जति भ्याए जति राम्रै गर्छु, देशको हितको लागि नै गर्छु। यस पलले राष्ट्रको गर्व बढायो। यस पलले राष्ट्रको गर्व बढायो, सम्पूर्ण महिलाहरूलाई प्रेरित गर्यो। यही गर्व र उत्साह सदैव बसोस् र यो प्रेरणाले तपाईलाई अझ आत्मविश्वास, दृढ र सफल जीवनतर्फ डोर्याउने आशा लिएका छौँ। नयाँ पुस्ताले आफ्नो विश्वास तपाईमा राखेको छ। देशलाई नयाँ र प्रगतिको बाटोमा अघि बढाउनुहुन्छ भन्ने विश्वास छ। तपाईले जुनसुकै कदम चाल्नुहुन्छ, त्यो देशकै हितमा हुनेछ र कहिल्यै धोका वा गद्दारी हुने छैन। आमा सम्झेर जेनजी लगायत सम्पूर्ण जनताले चाबी तपाईको हातमा थमाएको छ। आमाले जसरी घर सम्हाल्छिन्, त्यसै गरी तपाईले यो देशलाई सम्हाल्नुहुन्छ भन्ने आशा राखेका छन्। बधाई छ तपाईलाई यस्तो विषम परिस्थितिमा प्रधानमन्त्रीको जिम्मेवारी पाउनुभएकोमा। जेनजी लगायत अन्य देशभक्तको बहादुर र बलिदानबाट आएको आवाज यो सुनौलो दिनमा पुरापुर इमान्दारीका साथ सदुपयोग गरी अरूको दबावमा र प्रलोभनमा नपरी देश र जनताप्रति समर्पित भई इमान्दारीपूर्वक सफल कार्यकालको शुभकामना। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? जेनजी लगायत सम्पूर्ण नेपाली नागरिकहरूको माग पुरा होस्। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।